त्यसमा हामीले धेरै कुराहरू छन्, दुई चारवटा मेन मेन कुराहरू। हिजो एउटा पत्रिका हामी चाहिँ एउटा उसमा देख्दै थिएँ, हामी विद्यार्थीहरूलाई राम्रो ध्यान दिनुहोस् है, हामी विद्यार्थीहरूलाई 10 कक्षा पुग्दा नपुग्दैसम्म भात पकाए खाने, लुगा सिलाउने भन्ने मात्रै उहाँहरूले भन्नुभयो। आफूले खाने खाना उब्जनी गर्ने, उत्पादन गर्ने, पकाएर खाने र लुगा सिलाएर लाउने सम्मको योग्य चाहिँ बनाउँछौँ। अरू थुप्रै कुरा बनाउँछौँ तर त्यति चाहिँ अनिवार्य हुन्छ है। हामीले खाने भात हामीले उत्पादन गर्न सकेका छौँ आज, होइन? हामीले खाने भात उत्पादन गर्न जान्नुपर्छ कि पर्दैन है? अरूले उत्पादन गरिदिएको चामल खाएर होइन, पेट लडाएर गफको भरमा फोनको भरमा पैसा कमाउनु थालेको त्यसले देश बिग्रेको, देश बिकेको, विदेशीले हामीलाई किनेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो सच्याउनका लागि म मिडियालाई भन्न चाहन्छु, हामी यो देशमा हाम्रो सरकार बन्छ, यो चुनाव पछाडि हाम्रो सरकार बहुमतको सरकार बन्छ। त्यो सरकार तपाईँको हो कि होइन? त्यो तपाईँको सरकार बन्छ, श्रम संस्कृतिको तपाईँको सरकार बन्छ। त्यस पछाडि हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। हाम्रो शिक्षामा आमूल परिवर्तन, हामी 3 दिन मात्रै स्कुल लगाउँछौँ, बाँकीको 4 दिन हामी उत्पादन सिकाउँछौँ। मैले भने नि, धान रोप्न सिकाउँछौँ, धान काट्न सिकाउँछौँ, दाल रोप्न सिकाउँछौँ, दालको बिउ चिनाउँछौँ। गर्नु परेन विद्यार्थीले? माटोदेखि पर पर भागेर सुकिलो मुकिलो भएको कारणले माटोको माया नलागेको। माटोमा काम गर्न थालेपछि माटोको माया लाग्छ कि लाग्दैन है? त्यस्तो विद्यार्थीहरू हामी बनाउँछौँ। हामी विद्यार्थीहरूलाई आविष्कारहरू गर्न सिकाउँछौँ। अहिले भर्खर हाम्रो यो माइक बिग्रेको थियो नि, थियो कि थिएन? थियो कि थिएन है? थियो। अब यसको सामान किन्नु पर्यो भने कि त इन्डिया हेर्नु पर्यो कि त चाइना हेर्नु पर्यो। हाम्रोमा बन्छ? हाम्रै देशमा बनाउनु पर्छ, हाम्रै देशमा बनाउनु पर्छ। हामी विद्यार्थीलाई त्यसतर्फ तपाईँको चाहिँ डोर्याउँछौँ। विद्यार्थी त्यो खालको, त्यो लेभलको विद्यार्थी बन्छ होइन? हाम्रो विद्यार्थीले तपाईँको उत्पादन गरेको मोबाइलहरू हामीले पनि विदेशमा बेचौँ न होइन? त्यो दिन नसम्झिने हामीले कि खालि भात मासुमा के अरे तपाईँको चाहिँ भोट दियो अनि रमायो हे गर्यो, त्यति हो हाम्रो, त्यति हो त होइन। अब हामी तपाईँको छैन त्यो खालको देश बनाउँछौँ, त्यो खालको विद्यार्थीहरूले चाहिँ नि उपलब्धि गर्नुहुनेछ। विद्यार्थी, हरेक विद्यार्थी सबल बन्नुपर्छ। हरेक पढिलेखेको मान्छे, हरेक तपाईँको छैन स्कुल गएको मान्छे बाँच्न सक्ने वातावरण हामी बनाउँछौँ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य रूपमा हुन्छ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य हामी खोल्छौँ। ठुलो सानो जस्तो सुकै होस्, हामी एक गाउँ एक उद्योगको तपाईँको छैन प्रतिबद्धतालाई पुरा गरेर छाड्छौँ। हामी प्रत्येक मान्छे उद्यमी बन्नुपर्छ, सबै मान्छेले काम गरिरहेको हुनुपर्छ है। यहाँ कोही चाहिँ ठगेर खाने होइन, 20 जना ठगेर खाने, एकजनाले काम गर्ने चलनले गर्दाखेरि देश डुबेको हो। हामी त्यस्तो देश तपाईँको छैन बनाउने छैनौँ, त्यस्तो देशलाई बदल्नेछौँ। फजुल खर्च हुँदैन हाम्रो, फजुल खर्च हुँदैन, मैले भनेको छु होइन। ए अनेक परिकोमा फजुल खर्च गर्यो, विकास चाहिँ छैन होइन। प्रधानमन्त्रीको सवारी एउटा सवारीमा मात्रै 50 लाख खर्च, राष्ट्रपति आयो भने 70 लाख खर्च गर्नुपर्ने होइन। किन त्यत्रो खर्च गरिराख्नु पर्ने? किन डराउनु, किन डराउनु, कोसँग डराउनु हो? त्यही जनताले भोट दिएको छ, उसकै घर जाँदाखेरि चाहिँ तपाईँको छैन होइन 100 जना बडीगार्ड किन लगेर जानु? सुरक्षाकर्मी साथीहरूले पनि त्यहाँ सुनिराख्नु भएको छ। अब तपाईँहरूको दिन पनि आउँदैछ। श्रम संस्कृतिले सरकार गठन गरिसकेपछि तपाईँले यो देशको सेवा गर्ने हो, जनताको। अहिलेसम्म नेताको चाकरी गरेको छ, होइन? प्रधानमन्त्री गृहमन्त्री आयो भने 5500 जना प्रहरी परिचालन, अरे छक्क पर्छु, खबर पत्रिकामा गर्छु, 5500 जना प्रहरी किन चाहियो? किन चाहियो? एक्लै हिँड्दा के हुन्छ? देश बेचेर खाएपछि त डर लाग्दो रहेछ कि क्या हो होइन? गरिब दुखीले चाहिँ तपाईँको दिन दहाडे अनेक परिको अपराधको शिकार बन्न परिरहेको छ। पुलिस जति सबै प्रहरी जति नेताको गोठाला राखिदिएको छ। अहिले यहाँ गृहमन्त्री आओस् त भएभरको प्रहरी चाहिँ होइन चोक चोकमा गरेर बसिराख्नु पर्ने, हेर्छ? कमसेकम सलाम गरिसकेपछि हेरोस् न, हेर्ने चाहिँ होइन गरेर बसेको छ। यो खालको सेवा सुविधा सबै हामी कटौती गर्छौँ है। के को डर? मैले तपाईँलाई चुनेर पठाएको, तपाईँको घरमा म बास बस्न आउँछु नि होइन। सुकिलो मुकिलो के अरे तपाईँको छैन, छोडिदिनुहोस्, हामी त्यो गर्दैनौँ।
होइन? रुखो सुखो के दिनुहुन्छ त्यही खाइन्छ, सुतिन्छ। भात छैन है आज त भन्नुभयो भने ठिकै छ, भोकै सुत्नु सुतिन्छ। तपाईँको गोठमा सुत्न तयार छु म, देखिराख्नै भएको छ मेरो जीवनशैली। यो खालको मान्छेलाई यो सत्ता चलाउन दिनु न, अनि पो हुन्छ त। हावामा हावामा होइन, हेलिकप्टरको हेलिकप्टर ए भइहिँड्नु अरे। त्यस्तो खालको हामी गर्दैनौँ। हामी बिराम भयौँ भने यहीँको सरकारी अस्पतालमा तपाईँको उपचार गर्छौँ, बाँचे बाँचौँला, मरे मरौँला। अलिकति हाम्रो नेताज्यूले अलिकति पात्नुभयो, अलिकति पिसाब गर्नुभयो, छक्क पर्छ है अपरेसन पछाडि क्या, होइन? अनि किन लजाउने, ठेट पात्नु भन्दा कुन ठुलो गाली त होइन त्यो त, होइन? पातिन्छ नि हामी खाएपछि, होइन? ग्यास आउँछ। त्यो खालको पत्रकार क्या, अपरेसन पछाडि प्रधानमन्त्रीज्यूले अलिकति पात्नुभयो, थोरै यति जति होइन 200 ml जति पिसाब गर्नुभयो, त्यस्तो पनि हुन्छ न्युज। गरिबले तपाईँको आज गोठमा, चौडीको गोठमा है, गरिब गोठाला कसरी बाँचिरहेको होला त्यो चाहिँ जाडोमा, होइन? मधेसमा के भइरहेको होला, त्यस्तो कुराहरू त लेख्नु छैन। अलिकति पात्नुभयो, अलिकति तपाईँको चाहिँ हग्नुभयो भनेर हुन्छ। यो खालको तपाईँको चाहिँ तपाईँको त्यो खालको भक्तिभाव हुँदैन। हामी तपाईँको सेवक हो, पक्का सेवाको भावमा है, पक्का सेवाको भावमा यो देशमा सरकार गठन हुन्छ र सरकारले काम गर्छ। त्यस्तो सरकार तपाईँहरूलाई चाहिन्छ? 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 हो, त्यस्तो सरकार बनाउनेछौँ हामी। स्रोत नखुल्ने सम्पत्ति राख्न दिने छैन कसैलाई है। भ्रष्टाचारीहरू खबरदार, हामी आउँदैछौँ है। स्रोत नखुल्ने हावाको सम्पत्ति हुन्छ नि, कहाँबाट ल्यायो, अब घर चाहिँ बनाइरहेछ, खोइ कताबाट ल्यायो, कताबाट ल्यायो, राति राति हिँड्छ, होइन। हामी तपाईँको स्रोत बिनाको सम्पत्ति सबै सरकारीकरण गरिदिन्छौँ है। यस्ता कामहरू हामी गरेर देखाउँछौँ। हर्क साम्पाङ बोल्छ, बोलेपछि गर्छ, तर गर्ने ठाउँमा पुऱ्याइदिनु पर्यो नि तपाईँहरूले, होइन? तपाईँहरूले पुऱ्याइदिए पो गर्छ, पुऱ्याइदिनु भएन भने त के गर्छ है? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यो देशको कायापलट तपाईँ हेर्न चाहनुहुन्छ भने सुशासनको हिसाबमा, विकासको हिसाबमा, उत्पादनको हिसाबमा, सामाजिक जागरणको हिसाबमा, चेतनाको हिसाबमा, यो देशलाई जोड्ने हिसाबमा, यो सबै खालका चाहिँ विभेदलाई तपाईँको चाहिँ दिमिट्यान्ने बनाएर समतुल्य समाजको कल्पना गरेर त्यो खालको हिसाबमा तपाईँ जान चाहनुहुन्छ भने श्रम संस्कृतिको सरकार यो देशमा आउँछ, आउनुपर्छ। त्यो सरकार तपाईँले ल्याउनुपर्छ, त्यो तपाईँको। तयार हुनुहुन्छ तपाईँ? यदि त्यसो हो भने म अत्यन्तै धेरै हर्षित भएँ, अत्यन्तै धेरै खुसी भएँ। हामी यो देशमा युद्ध चाहँदैनौँ। बुद्ध जन्मेको देशमा होइन, शुद्ध मनले लाग्छौँ हामी, बुद्ध मनले लाग्छौँ। हामी सधैँभरि मिलेर श्रम गरिरहन्छौँ, यो देशलाई बनाउनका लागि एउटा मौरी जस्तो बनेर काम गरिरहन्छौँ। यदि तपाईँहरू सबैजना श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ भने म तपाईँहरूलाई यो देशको माटोलाई वचन दिन लाउँछु। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? यसलाई म शपथ भन्दिनँ। यो देशलाई, यो देशको माटोलाई, बराह क्षेत्रको माटोलाई तपाईँले अब वचन दिनुपर्छ। तयार हो? यदि त्यसो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ उभिनुहोस्, उभिनुहोस् तपाईँ है। हामी अब एकछिन नाच्छौँ पनि, फोटो पनि खिच्छौँ होइन, हाम्रो धेरै हुन्छ। म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै जान्छु। ल, तपाईँ उभिनु भएको होइन ठाउँको माटो छोइदिनुहोस् प्लिज। सबैजनाले दाहिने हातले छोइदिनुहोस्, दाहिने हातले, पछाडि पनि छोइदिनुहोस्, सबैजना सबैले माटो छोइदिनुहोस् अथवा माटो मुठ्याइदिनुहोस् दाहिने हातले, दाहिने हातले। र अब
माटो दुखेको छौँ है हामीले त।
त्यो माटो मुठ्याएको हात तपाईँले आफ्नो देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु छ त्यहाँ राख्नुहोस् है।
आची यसले त यति हो म त यति।
यो कुनै धार्मिक होइन अनुष्ठान होइन, यो कुनै किसिमको धार्मिक अनुष्ठान होइन। त्यसले गर्दा सबै धर्म मान्नेले यो गर्न सक्छौँ हामी, किनभने यो भनेको हामीले आफ्नो माटोसँग बोल्दै गरेको कुरा हो है। माटोसँग बोल्छौँ, अब हामी माटोसँग बात मार्छौँ, माटोलाई हामी एउटा वचन दिन्छौँ। तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ?
ल त्यसो भने म जे भन्छु त्यही भन्नुहोला, साह्रो भन्नुहोला, लजाउँदैन श्रम संस्कृतिको अभियन्ता, लजाउँदैन, डराउँदैन श्रम संस्कृतिको अभियन्ता, हिचकिचाउँदैन है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ, प्रष्ट बोल्छ। यहाँहरू सबैजनालाई ल तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनुहोस्, सबैले आफ्नो नाम भनिदिनुहोस्। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सबैले साह्रो भन्नुहोला, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही अघि बढ्नेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ भन्ने अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको अभियानमा निस्वार्थ भावले सदैव लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद।